प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगरमा प्रहरी र प्रदर्शनकारीबीच झडप, मुख्यमन्त्री कार्यालय आसपास कडा सुरक्षा व्यवस्था। 4 महिना नबित्दै मधेसमा सरकार परिवर्तनको माग, नेतृत्वमा कांग्रेस र जनमत पार्टीको दाबी। बजेट नहुँदा लुम्बिनी प्रदेशका अधिकांश खानेपानी आयोजना अधुरै, सरकारी लक्ष्य हासिल गर्न कठिन। र पाँचथरका किसानलाई चैते धान रोप्न भ्याइ नभ्याई, सिँचाइ र बीउबिजनको चिन्ता। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ बर्दियामा बाघको संख्या बढेको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेषमा समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले गठबन्धन दलहरूबीच सहमति गरेर छिट्टै प्रदेश सरकारलाई पूर्णता दिने बताएका छन्। प्रदेश सरकारलाई पूर्णता दिन राजनीतिक संयन्त्र निर्माण गर्ने सैद्धान्तिक निर्णय भइसकेको उनले जानकारी दिए। कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वमा मन्त्रालयको भागबण्डा मिलाउन समिति निर्माण गर्ने सहमति भएको उनले जानकारी दिए।
प्रतिनिधिहरूको पनि त्यसमा हामीले सहमति बनाइसकेका छौँ, त्यसको मिटिङ बस्छ।
प्रहरीले वीरगञ्ज महानगरपालिका 13 श्रीपुरमा रहेका नेपाल फुड प्रणाली र स्न्याक्स एन्ड प्याक उद्योगमा मंगलबार छापामारी ठूलो परिमाणमा अखाद्य वस्तु जफत गरेको छ। दुवै उद्योगमा गरी 91 लाख रुपियाँ बराबरका 315 प्रकारका अखाद्य वस्तु बरामद भएको पर्सा प्रहरीका प्रवक्ता दीपक गिरीले जानकारी दिएका छन्। बरामद सामानको विवरण सङ्कलन गरी उद्योग र गोदाम सिल गरिएको छ। फरार उद्योग सञ्चालक विरुद्ध कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। सल्यानमा परीक्षणको रूपमा चैते धानको खेती गरिएको छ। जिल्लालाई धान उत्पादनमा आत्मनिर्भर बनाउने भन्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सल्यानले कुमाख गाउँपालिकाको मर्मखोलामा रहेको 3 रोपनी खेतमा चैते धानको परीक्षण खेती थालेको हो। परीक्षण सफल भएमा मर्मखोला आसपासका खेतीमा 2 बाली धान लगाउन सकिने जनाइएको छ। म्याग्दीको बेनी नगरपालिका 4 स्थित सिंगा तातोपानी कुण्डमा राखिएका दान पेटिकाबाट कुण्ड व्यवस्थापन समितिलाई लाखौं आम्दानी हुने गरेको छ। सदरमुकाम बेनी बजारबाट 9 किलोमिटर पश्चिममा रहेको तातोपानी कुण्ड व्यवस्थापन समितिले तातोपानी कुण्डमा डुबेर उपचार गराउन आउनेहरूले दान पेटिकामा राखेको चन्दाबाट चालु आर्थिक वर्षको 8 महिनामा 44,19,000 आम्दानी गरेको हो। समितिले तातोपानी पोखरीमा प्रवेश शुल्क र चन्दा तथा दान गरी दुई थरी आम्दानी गर्दै आएको छ। यसरी सङ्कलित रकम स्थानीय सरस्वती माविका शिक्षकको तलबमा खर्च गर्ने गरी मासिक 1,21,000का दरले सहयोग गर्ने गरेको जनाइएको छ। महोत्तरीको एक डाँडा गाउँपालिकाका प्रमुख लगायतका अधिकांश कर्मचारीहरू भ्रमणमा गएपछि 2 दिनदेखि गाउँपालिकाको काम ठप्प भएको छ। सरकारी बजेटको दुरुपयोग गर्दै गाउँपालिकाका अध्यक्ष दीपन नारायण मण्डल, प्रमुख प्रशासकीय अधिकृत सन्तोष कुमार मिश्र सहितका कर्मचारीको समूह चैत 12 गते एक साताको लागि मुक्तिनाथ भ्रमणमा निस्किएका हुन्। अध्यक्ष, प्रशासकीय लगायतका पदाधिकारी र कर्मचारीहरू भ्रमणमा गएपछि प्रशासन, लेखा, स्वास्थ्य शाखा लगायत सम्पूर्ण फाँटमा तालचा लागेको छ। हामीसँग बाँकी नै छन्। बर्दिया बाघको संख्या बढ्यो, निकुञ्जमा बाघ हेर्न आउने पर्यटकको संख्यामा वृद्धि र बजेट नहुँदा लुम्बिनी प्रदेशका अधिकांश खानेपानी आयोजना अधुरै, सरकारी लक्ष्य हासिल गर्न कठिन। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशको नाम संशोधनको माग गर्दै मंगलबार विराटनगरमा भएको झडपमा सुरक्षाकर्मी र प्रदर्शनकारी गरी 27 जना घाइते भएका छन्।
पहिचानवादी प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्दा 18 जना सुरक्षाकर्मी घाइते भएको मोरङ प्रहरी प्रमुख दीपक पोखरेलले जानकारी दिए। प्रहरीसँगको मुठभेडमा 9 जना प्रदर्शनकारी पनि घाइते भएका छन्। ढुङ्गामुढा प्रहार भएपछि सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिन 44 सेल अश्रुग्यास प्रहार गरेको थियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गर्दै प्रदर्शनकारीले विराटनगर स्थित रोङसेस चौकमा नाराबाजी गरेका थिए। यसैबीच पहिचानवादी आन्दोलनकारीले मोरङको उर्लाबारी नगरपालिका 6 का वडाध्यक्ष चिन्तामणि पौड्याल तथा कर्मचारीमाथि कार्यकक्षमै आक्रमण र दुर्व्यवहार गरेका छन्। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा बनेको नयाँ राजनैतिक समीकरणको प्रत्यक्ष प्रभाव सङ्घ सरकारमा त पर्यो नै, विभिन्न प्रदेशका सरकारमा पनि देखिएको छ। मध्य प्रदेशमा हालसम्म एमाले सहितको गठबन्धनकै सरकार यथावत छ, तर विगतको सहमति बिर्सेर आधा कार्यकाल नबित्दै जनमत पार्टीले सरकारको नेतृत्व माग गर्न थालेको छ भने कांग्रेस पनि सरकारमा जान हतारिएको छ।
दोस्रो कार्यकालका लागि प्रदेशसभाको निर्वाचन सम्पन्न भएको 2 महिनापछि गत पुस 29 गते जसपाका सरोज कुमार यादव मधेस प्रदेशको मुख्यमन्त्री बने। तर संघीय गठबन्धन फेरबदल भएसँगै सरकार गठन भएको 2.5 महिना नबित्दै मधेसमा सत्ता साझेदार दलहरू मुख्यमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाउन थालेका छन्। गठबन्धन दलको भावनालाई समेट्न नसकेको आरोप लगाउँदै जनमत पार्टीले जसपालाई मुख्यमन्त्रीबाट हट्न दबाब दिन थालेको छ।
विगतमा भएका जसपाका सरकार यानि त्यतिखेरको फोरमका सरकार, सङ्घीय समाजवादीका सरकारले गरेका क्रियाकलापहरूप्रति अहिले पनि अब जनता सन्तुष्ट हुन सकिरहेको अवस्था छैन होइन। र अहिले पनि अब परिवर्तन खोजिरहेछ आम रूपमा जनताले। त्यही हिसाबले हामीले ती कुराहरू शीर्ष नेताहरूलाई भन्यौँ र शीर्ष नेताहरूले हामी छिटै बस्दैछौँ र निर्णय लिन्छौँ र यहाँको पनि सरकार चेन्ज हुन्छ भन्ने उहाँले हामीलाई विश्वस्त गराउनु भएको छ।
राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा नयाँ गठबन्धन बनेकाले संघ र अन्य प्रदेशहरू जस्तै मधेसमा पनि कांग्रेसलाई सरकारमा सहभागी हुन हतारो छ। अहिलेसम्म सरकार बाहिर रहेको कांग्रेसले पनि मधेस सरकारको नेतृत्वसँगै सभामुखमा समेत दावी गर्न थालेको छ।
सभामुख नेपाली कङ्ग्रेसले पाउनुपर्छ भनेर हाम्रो दाबी हुन्छ। किनभने जुन जुन मेरो सोचाइमा जुन जुन पदबाट एमाले हट्छन् त्यो पद नेपाली कङ्ग्रेसलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उपराष्ट्रपतिमा जसपाका सांसद रामसहाय प्रसाद यादव निर्वाचित भएपछि उनको निर्वाचन क्षेत्र बारा 2 मा जसपा अध्यक्ष उपेन्द्र यादव लड्ने तयारीमा छन्। केन्द्रीय गठबन्धनबाट बाहिरिए पनि यसअघिको निर्वाचनमा सहकार्य गरेको एमाले अझै मधेस सरकार छोडेको छैन।
हाम्रो कुरा त हामीले क्लियर गर्यौँ कि हामी सहकार्यले नै अगाडि बढ्न चाहन्छौँ। अब यसमा सरकारको नेतृत्व गरिरहनुभएका मधेस प्रदेश सभाका तेस्रो ठुलो दलको पनि अब के हो त एमालेसँग सहकार्य गरेर जाने वा एमालेलाई प्रतिपक्षमै तपाईँको भूमिका दिलाउने, त्यो त उहाँहरूको हातमा पनि छ।
बारा 2 को उपनिर्वाचनमा दलहरूबीच मोर्चाबन्दी हुन्छ कि एक्ला एक्लै चुनावमा जान्छन् भन्ने कुराले पनि मधेसमा वर्तमान सरकारको निरन्तरतालाई प्रभाव पार्ने देखिन्छ। प्रदेश सरकार स्थापना कालदेखि नै मधेस सरकारको नेतृत्व जसपाले गर्दै आएको छ। अहिले मधेस प्रदेशमा मुख्यमन्त्री सहित जसपाले 4, एमाले 4, जनमतले 2 र माओवादी केन्द्रको भागमा 1 मन्त्रालय छन्। त्यस्तै एमाले सभामुख र जनमतले उपसभामुख पद भागबण्डा लगाएका छन्। प्रतिनिधि सभाको उपनिर्वाचनपछि एमाले मधेस सरकारमा टिकिरहने वा बाहिरिने सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
लुम्बिनी प्रदेश सरकारले खानेपानीमा नागरिकको पहुँच बढाउन भन्दै विक्रमसम्म 2080 सम्म एक घर एक धारा पुर्याउने संकल्प प्रस्ताव पारित गरेको छ। तर बजेट र समन्वय अभावले सुरु भएका धेरै खानेपानी आयोजना अलपत्र छन्, जसले गर्दा 3 वर्ष अघिको प्रदेश सरकारको संकल्प प्रस्ताव कागजमा मात्रै सीमित हुने भएको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा हाल 1034वटा खानेपानी आयोजना निर्माणाधीन छन्। यी आयोजना सम्पन्न गर्न 31 अर्ब 61 करोड 93 लाख रुपैयाँ बजेट आवश्यक छ। तर प्रदेश सरकारले यस वर्ष 1 अर्ब 34 करोड रुपैयाँ मात्र विनियोजन गरेको छ। आउँदो वर्षसम्ममा सबैको घर घरमा धारा पुर्याउने संकल्प प्रस्ताव पारित गरे पनि सरकारले बनिरहेका आयोजना सम्पन्न हुने गरी बजेट छुट्याएको छैन। यही अनुपातमा बजेट विनियोजन हुने हो भने आयोजना पूरा गर्नै 15 वर्ष लाग्ने सरकारी अधिकारीहरू नै बताउँछन्।
आयोजनामा 14-15 लाख 16 लाखसम्मको एभरेजमा बजेट देखिन्छ। एउटा आयोजनाको लागत भनेको कम्तीमा पनि 5-6 करोडको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि त हाम्रो 10 वर्ष 15 वर्ष एउटा आयोजना कम्प्लिट हुने देखिन्छ। मुख्य समस्या भनेको अहिले बजेटकै देखिएको छ।
5 वर्ष अघि केन्द्र सरकारले लुम्बिनीका 681 खानेपानी आयोजना प्रदेशमा हस्तान्तरण गरेको थियो। तीमध्ये 228 आयोजना मात्रै सम्पन्न भएका छन्। हस्तान्तरित आयोजना सम्पन्न गर्न मात्रै झण्डै 11 अर्ब रुपैयाँ आवश्यक पर्छ। सशर्त बजेटमा अघि बढेका ती आयोजनामा संघले वार्षिक 80 देखि 90 करोड रुपैयाँ मात्र पठाउने गरेको छ। बजेट अभाव, प्राविधिक कमजोरी र निर्माणमा स्थानीयको अपनत्व नहुँदा 15 वर्ष अघिदेखिका आयोजना समेत अलपत्र छन्।
योजनाहरू परे, बजेट छैन, अलपत्र परेको छ। त्यसले गर्दाखेरि तिनी योजनाहरू बिस्तारै त्यो जीर्ण अवस्थामा पुगेको अवस्था छ। एकदमै यो समस्या विकराल रूपमा छ। यसलाई सुधार्नको लागि महासङ्घ र स्थानीय सरकारको समन्वय गरेर अगाडि बढ्नुपर्छ।
लुम्बिनी प्रदेशमा हाल 96% नागरिकको पहुँचमा आधारभूत स्तरको खानेपानी सुविधा छ। तर प्रदेशमा कतिले गुणस्तरीय खानेपानी उपभोग गर्न पाएका छन् भन्ने आँकडा छैन। प्रदेशकै सुगम मध्येको एक बुटवल सहरका बासिन्दा समेत तिनाउ नदीबाट सिधै तानिएको पानी खान बाध्य छन्।
पानीको समस्या त सबैले एकदम कष्टदायक झेलिराखेको छ है। र बर्खामा धमिलो पानी आउँछ, चैत वैशाखमा पानी आउँदैन। सानो खाल्टो खनेर तलबाट कुवामा भरे जस्तो हामी पानी भर्नुपर्छ है। त्यसले बडो समस्या छ। जहिले पनि चुनाव आउँछ हामी पानी ल्याउँछु भन्छ, तर पानी ल्याएको छैन अझसम्म।
स्वच्छ पानी पाउनु नागरिकको मौलिक हक हो। सबै नागरिकको घर दैलोमा सफा र स्वच्छ खानेपानी पुर्याउन तीन तहकै सरकार मिलेर नागरिक अपनत्व सहित आयोजना सुरु गर्न, बनिरहेका आयोजना समयमै सक्न र जीर्णलाई मर्मत सम्भार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
पाँचथरका किसान यति बेला चैते धान रोप्न व्यस्त छन्। जिल्लाको फिदिम, हिलिहाङ, तुम्बेवा र मिक्लाजुङ गाउँपालिकाका फाँटमा हिलोआली गर्न थालेका किसानहरू चैतभरि बेसीमै भेटिन्छन्। चैते धानको उत्पादन राम्रो हुने भए पनि सिँचाइ, रोग किराको उपचार, मल, बिउ र प्रविधिमा तिनै तहका सरकारको ध्यान गएको देखिँदैन।
पाँचथरको फिदिम नगरपालिका स्थित हेवा, फेमे र होक्मा खोला आसपासका फाँटमा किसानलाई चैते धान रोप्ने चटारो छ। पुरुषहरू मल छर्न, जोत्न, हिलो आली गर्न, दाँते लगाएर गरा सम्याउन अनि फ्याउरी लगाएर हिलो माटो मिलाउन व्यस्त देखिन्छन्। महिलाहरूलाई बिउ काड्न र गरासम्म बिउका मुठा पुर्याउँदै रोपाइँ गर्न भ्याइ नभ्याइ छ। यहाँ माघ अन्तिमदेखि फागुन पहिलो साताभित्र राखिएको धानको बिउ रोप्ने बेला भएको छ। यति बेला रोपाइँ गरेर असार साउनमा धान भित्र्याइन्छ।
फागुनमा राख्छौँ बियाड होइन, चैतमा रोप्छौँ अनि साउनमा पाक्छ, अनि त्यहाँदेखि फेरि अर्को रोपेर अनि मङ्सिरमा पाक्छ।
चैते धानले साउने सङ्क्रान्ति, तीज, दशैं, तिहार र छठसँगै उँधौलीसम्मका सबै चाडपर्व धान्छ। यद्यपि स्थानीय प्रदेश र सङ्घीय सरकारसँगै कृषि ज्ञान केन्द्र जस्ता विषयगत कार्यालयले स्थानीय कृषि प्रविधिमा सहयोग नगर्दा आफ्नै ज्ञान, सिप र अनुभव आधारित परम्परागत खेती गर्नु परिरहेको किसानहरूको गुनासो छ।
सबै चाडहरू भेट्छ भनौँ न। अब यो साउने पनि भेटिहाल्छ यसले हो। अन्त उता साउने सङ्क्रान्ति भन्ने तिनीहरू भयो, ठुलो दसैँ मान्ने तिनीहरू पनि भेटिहाल्छ। अब जुनै ठुलो दसैँ भयो, त्यहाँदेखि उता दिवाली दिपावली भनौँ, तिनीहरू भेट्छ। सबै चाडहरू भेट्दै लान्छ।
अत्यन्तै दुई पटकसम्म औषधि हान्नुपर्ने हुन्छ। यसमा हामी आफै पैसा के अरे उपलब्ध गरेर अब मल बिउ औषधि उपचार गरे त हुन्थ्यो नि, अब यो छैन।
जे समस्या आउँछ त्यही आफै किन्छौँ, सरकारले केही दिँदैन।
बाली विकास निर्देशनालयका अनुसार कोशी प्रदेशका विभिन्न जिल्लाको 12,327 हेक्टरमा चैते धानको खेती गरिन्छ। वार्षिक उत्पादन 50,501 मेट्रिक टन छ। तर बर्खे धान यसको खेती र उत्पादनको चर्चा धेरै हुने भए पनि चैते धान खेती सरकारी प्राथमिकतामा परेको छैन।
कृषिको प्रविधिहरू आएर चाहिँ हेरिदिनु भए, औषधिहरू यसो प्रयोग गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुभए हामी किसानहरूलाई पनि धेरै सहज हुन्थ्यो।
चैते धानको रोपाइँ पनि बेठी भाका र तामझाम बिनै हुन्छ, तर खाद्य बाली उत्पादनमा योगदान भने उल्लेख्य छ। सरकारले यस कुरालाई मनन गर्दै किसानलाई सहयोग गर्न एकीकृत योजना बनाउनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। के तपाईलाई जंगलमा गएर खुलेआम बाघ हेर्ने मन छ? छ भने बर्दिया राष्ट्रिय निकुञ्ज जानुहोस्। जंगलभरि जताततै देखिने बाघ हेर्न अहिले निकुञ्ज पुग्ने आन्तरिक र बाहिरी पर्यटकको संख्या ह्वात्तै बढेको छ।
फागुन, चैत र वैशाख महिना बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको लागि उत्तम महिना मानिन्छ। यसको प्रमुख कारण बर्दिया निकुञ्जभित्र बाघ, गैँडा, हात्ती लगायतका वन्यजन्तु सहजै देख्न सकिन्छ। बाघ हेर्नको लागि यस आर्थिक वर्षको फागुन मसान्तसम्म 14,272 पर्यटक बर्दिया भित्रिएका छन्।
2888को सङ्ख्यामा बढी छ विदेशी पर्यटकहरूको। यसमा पनि करिब करिब 90% चाहिँ बाघ हेर्नकै लागि भनेर आउनुभएको छ।
968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बर्दिया निकुञ्ज प्राकृतिक रूपमा निकै मनमोहक र शान्त वातावरणले पनि यहाँ आउने जोसुकै पनि लोभाउने गर्छ। विशेष गरी यहाँ पाठे बाघ सहजै हेर्न पाइने भएकाले देश विदेशका पर्यटकका लागि आकर्षकको केन्द्र बन्दै गएको छ। पछिल्लो गणना अनुसार यहाँ 125वटा बाघ रहेका छन्। निकुञ्जभित्र प्रवेश गरेका 99% पर्यटकले बाघ हेर्न सक्छन्।
जति पनि पर्यटकहरू जङ्गलमा जानुहुन्छ सफारीको लागि वा जङ्गल वाकमा जानुहुन्छ, उहाँहरूले चाहिँ 90%भन्दा बढी पर्यटकले चाहिँ बाघ देख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले पर्यटकको सङ्ख्या व्यापक रूपमा बढेको छ।
It's been great. I've seen tiger, I've seen elephant, I've seen all kinds of birds, I've seen leopard. This is a really great park, and the best part is you can walk and discover it on foot, which makes you part of the nature itself.
बाघ निकुञ्ज खाता जैविक मार्ग र आसपासका मध्यवर्ती क्षेत्रमा जताततै सहजै हेर्न पाइने भएकाले पर्यटकको लागि बर्दिया आकर्षकको गन्तव्य बन्दै गएको पर्यटन व्यवसायी बताउँछन्। बाघ बढेसँगै मानव र वन्यजन्तु द्वन्द्व बढेकाले यसलाई समयमा नियन्त्रण गर्न सकिएन भने यसले विकराल समस्या आउन सक्नेतर्फ सरकारवाला निकाय गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 2 मा पर्ने थुन्ने खोलामाथि झोलुङ्गे पुल बनिरहेको छ। झोलपेलमा र तातोपानी जोड्ने यो झोलुङ्गे पुल बनि नसक्दै आकर्षणको केन्द्र बनेको छ। असम्भव झैँ लाग्ने भूगोलमा पुल बनेपछि स्थानीयको यात्रा सहज र छोटो त भएको छ नै, सँगसँगै यसले सुन्दरता पनि थपेको छ।
342 मिटर लामो यो पुल बनेपछि पुथा उत्तरगङ्गा 2 को पेल्मासँग यहाँका तातोपानी, हिम, गुइबाङ, जुनाङ, दुले, ठुलो झार्लुङ र सानो झार्लुङ गरेर करिब आधा दर्जन बढी बस्तीहरू जोडिएका छन्। पहिले पेल्माबाट थुन्ने खोला झरेर करिब 2.5 घण्टा उकालो चढेपछि गरिने यात्रा पुल निर्माण भएसँगै 20 मिनेटमा कायम भएको बताउँदै स्थानीयले पुल बनेकोमा खुसी व्यक्त गरेका छन्।
3 घन्टा जति लाग्थ्यो पहिला हिँडेर जानलाई, अनि अहिले यो पुल बनिसके चाहिँ अहिले जे होस् हिँड्नलाई 15 मिनटमा आवत जावत गर्न एकदमै सहज भएको छ।
पहिले चाहिँ एकदमै हामीलाई भिरको बाटोमा हिँड्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो अनि 1.5 घन्टा जति लाग्थ्यो नुहाउन आउनलाई जानलाई। अहिले चाहिँ एकदमै सजिलो भएको छ।
वडा कार्यालय, गाउँपालिका केन्द्र र जिल्ला सदरमुकामसम्म आवत जावत गर्न र दैनिक उपभोग्य सामग्री ओसार पसार गर्न अहिलेसम्म भिरको बाटो हिँडिरहेकालाई अब सहज र सस्तो पनि पर्नेछ।
2075 सालदेखि निर्माण थालिएको यो पुलको अहिलेसम्म करिब 90% काम सकिएको छ भने अब यसमा जाली र पखेटा हाल्न बाँकी छ। सङ्घीय सरकार सस्पेन्सन ब्रिज डिभिजनद्वारा भ्याट सहित कुल 4 करोड 27 लाख 4 हजार रुपैयाँ लागतमा बनेको यो पुल निर्माणका लागि आवश्यक पर्ने सामग्री यहाँसम्म पुर्याउन भने निकै चुनौतीपूर्ण थियो।
यस्तो पहराको बिचमा हैन, रिभर टु रिभर लुठा तान्ने कति कठिनाइ भयो होला हामीलाई। ढुवानी तपाईँको बागलुङदेखि ढुवानी गर्ने धेरै सामानहरू त्यहाँ कठिनाइ भयो।
यो पुल बनेपछि यहाँको पर्यटकीय स्थल तातोपानी आवागमनमा पनि सहज भएको छ। दोगाडी र कारी खोलाको छेउछाउमा रहेका तातोपानीका मुहानमा नुहाउन र घुम्न जानका लागि पनि यो पुलले सहज बनाइदिएको छ भने अब यहाँ पर्यटकीय गतिविधि समेत बढ्ने आशा गरिएको छ।
यो पुल नजिकै चाहिँ हामीहरू त तातोपानी छ, त्यसलाई चाहिँ अलिकति संरक्षण गरेर पर्यटकीय गन्तव्यहरू पर्यटकीय क्षेत्र बनाएर चाहिँ केही न केही चाहिँ रूपमा चाहिँ यो पेल्माले चाहिँ एउटा लाभ लिने खालको वातावरण सिर्जना गर्छ।
यसरी पहराको बीचबाट पुल बनेपछि यहाँको आवागमन सहज भएको छ। सँगसँगै यस क्षेत्रको पर्यटकीय सम्भावना पनि बढेर गएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, पेल्मा, रुकुम पूर्व।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।